ॐ श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ त्रिंशो अध्यायः। नारद उवाच। स्तुता पतिव्रता नारीः त्वया पूर्वतपोनिधे तल्लक्षणानि सर्वाणि समासेन वदस्व मे। सुत उवाच। नोदितो नारदेनेत्थं पुरातनमुनिः स्वयं पतिव्रताय सर्वाणि लक्षणान्याह भूसुरः। श्रीनारायण उवाच। शृणु नारद वक्ष्यामि सतीनां व्रतमुत्तमं कुरूपो वा कुवृत्तो वा सुखभावोऽथवा पतिः रोगान्वितपिशाचो वा क्रोधनो वाथ मद्यपः वृद्धा वापि विदग्धो वा मुकुन्धो बधिरोऽपि वा रौद्रो वाथ दरिद्रो वा कदर्ये कुत्सितोऽपि वा कातरजितपो वापि ललनालम्पटोऽपि वा। सततं देववत् पूज्यं साध्व्या वाक्याय कर्मभिः न जातु विषमं भर्तुः स्त्रियः कार्य कथञ्चन। बालया या युवत्या वा वृद्धया वापि योषिता न स्वतन्त्रेण कर्तव्यं किञ्चित् कार्यगृहेष्वपि। अहङ्कारं विहायाथ कामक्रोधः च सर्वदा मनसो रञ्जनं पत्यो नान्यस्य कुत्रचित् क्वचित्। सकामं वीक्षतापन्ने प्रियवाक्यैः प्रलोभिता स्पृष्टा वा जनसम्मर्दे न विकारमुपैति या। यावन्तो रोमकूपासु स्त्रीणां गात्रेषु निर्मिता तावद्वर्षसहस्राणि नाकं ताः परिपासते। पुरुषं सेवते नान्यं मनोवाक्कायकर्मभिः लोभितापि परेणार्थे सा सती लोकभूषणा। दौत्येन पार्थिता वापि बलेन विधृतापि वा वस्त्राद्धैवासिता वापि नैवान्यं भजते सती। वीक्षिता वीक्षते नान्यै हासिता न हसत्यपि भासिता भासते नैव सा साध्वी साधुलक्षणः। रूपयौवनसम्पन्ना गीतनृत्यतिकोविदा स्वानुरूपपरं दृष्ट्वा नयति विकृतिं सतिः। सुरूपं तरुणं रम्यं कामिनीनां च वल्लभं या नेच्छति परं कान्ता विज्ञेया सा महासतिः। देवो मनुष्यो गन्धर्वः सतीनां नापरः प्रियम् अप्रियं नैव कर्तव्यं पत्युः पत्न्या कदाचन। भुङ्क्ते भुङ्क्ते तथा पत्यौ दुःखिते दुःखिता च या मुदिते मुदितात्यर्थ पोषिते मलिनाम्बरा। सुप्ते पत्यौ च यास्यते पूर्वमेव प्रबुध्यते प्रविशेच्चैव वा वह्नौ याते भर्तरि पञ्चतं। नान्यं कामयते चित्ते सा विज्ञेया पतिव्रता। भक्तिशुश्रूषया कुर्यात् पत्युश्चापि विशेषतः। धर्मकार्यनुकूलोत्तम अर्थकार्येऽपि सञ्चये गृहोपस्करणसंस्कारे शक्ताया प्रतिवासरम्। छत्राद् वनाद् वा ग्रामाद् वा भ्रातारं गृहमागतं प्रत्युत्थाय अभिनन्देन आसनेनोदकेन च। प्रसन्नवदना नित्यं काले भोजनदायिनी भुक्तवन्तं तु भर्तारं न वदेदप्रियं क्वचित्। आसने भोजने दाने सम्माने प्रियभाषणे दक्षीय सर्वदा भाव्यं भार्यया गृहमुख्ययाः। गृहव्ययनिमित्तं च यद्द्रव्यं प्रभुनार्पितं निर्वृते गृहकार्यं सा किञ्चित् बुद्ध्यावशेषयेत्। त्यागार्थमप्रिय द्रव्यं लोभात् किञ्चिन्न धारयेत्। भर्तुराज्ञा विना नैव स्वबन्धुभ्यो निदिशेद्धनम्। अन्यालापमसन्तोषं परव्यापारसकथा अतिहांसतिरोषं च क्रोधं च परिवर्जयेत्। तच्च भर्ता न पिबन्ति यच्च भर्ता न खादति यच्च भर्ता न शुश्रूषे सर्वं तद्वर्जयेत् सतिः।
तैलाभ्यङ्गं तथा स्नानं शरीरोद्वतनक्रियं मार्जनं चैव दन्तानां कुर्यात् पतिमुदे सतिः। तीर्था परिभृतनारीणां मासी मास्यार्तवं मुनेः। तदा दिनत्रयं त्यक्त्वा शुद्धा स्याद् गृहकर्मणि। प्रथमे हनि चाण्डाली द्वितीये परमघातिनी तृतीये रजके प्रोक्ता चतुर्थे हनि शुध्यति। स्नानं शौचं तथा गानं रोदनं हसनं तथा यनभ्यञ्जनं नारीं दूतं चैवानुलेपनं। दिवास्वापं विशेषेण तथा वैदं तथा वनं मैथुनं मानसं वापि वाचिकं देवतार्जनं। वर्जयेच्च नमस्कार देवतानां रजस्वला रजस्वलाय सस्पर्शं सम्भाषं च तया सह। त्रिरात्रं स्वमुखं नैव दर्शयेच्च रजस्वला स्ववाक्यं श्रावयेन्नैव यावस्नाता न शुद्धितः। स्नात्वान्यं पुरुषं नारी न पश्येच्च रजस्वला। इच्छेत भास्करं देवं वर्मकुरु च तथा पिबेत्। केवलं पञ्चगव्यं च क्षीरवात्मविशुद्धये यथोपदेशनीयता वर्तयेद्वि वराङ्गना। गर्भिणी चेत् भवेन्नारी तदा नियम तत्परा। अलङ्कृता सुपर्याता भर्तुप्रियहिते रता। तिष्ठेत् प्रसन्नवदना स्वधर्मनिरता शुचि। कृतरक्षसुभूषा च वास्तुपूजन तत्परा। कुस्त्रीभिर्न विभासेत शूर्पवात च वर्जयेत्। मृतवत्सादिसंसर्ग परपाकं च सुन्दरी। न बिभत्स किञ्चित् छत्रं रौद्रं शृणुयात् कथं। गुरुं वात्युष्णमाहारम् अजीर्णं न समाचरेत्। अनेन विधिना साध्वी शोभनं पुत्रमाप्नुयात्। अन्यथा गर्भपतनं स्तम्भनं वा प्रपद्यते। स्नात्वान्यं पुरुषं नारी न पश्येच्च रजस्वला। इच्छेत् भास्करदेवं वरमकुरु च तथा पिबेत्। केवलं पञ्चगव्यं च क्षीरं वात्मविशुद्धये। अथोपदेश नीयेत वर्तयेद्विभराङ्गना। गर्भिणी चेत् भवेन्नारी तदा नियमतत्परा। अलङ्कृतं सुपर्यता भर्तुप्रियहिते रता। तिष्ठेत् प्रसन्नवदना स्वधर्मनिरता शुचिः। कृतरक्षसुभूषा च वास्तुपूजनतत्परः। कुस्त्रीभिर्न विभास्येत शूर्पवात च वर्जयेत्। मृतवत्सादिसंसर्ग परपाकं च सुन्दरी। न बिभत्स किञ्चित् छत्रं रौद्रं शृणुयात् कथं। गुरुं वात्युष्णमाहारम् अजीर्णं न समाचरेत्। अनेन विधिना साध्वी शोभनं पुत्रमाप्नुयात्। अन्यथा गर्भपतनं स्तम्भनं वा प्रपद्यते। हीनं निजगुणैरन्यं सपत्नीं नैव गर्हयेत्। ईर्ष्यारागसमुद्भूते विद्यमानेऽपि मत्सरे अप्रिये नैव कर्तव्यं सपत्नी परस्परं। न गायेदन्यनामानि न कुर्यादन्यवर्णनम्। न वसेद्दूरतः पत्युस्थिते वल्लभसन्निधौ। निर्दिष्टे च महीभागे वल्लभाभिमुखा वसेत्। नावलोक्य दिशः स्वैरं नावलोक्य परो जनः। विलासैरवलोक्य स्यात् भर्तुराननपङ्कजं। कथ्यमानकथा भर्त्रा श्रोतव्या सादरस्त्रिया। पत्युः सम्भाषणस्याग्रे नान्यत् सम्भाषयेत् स्वयम्। आहूता सत्वरा गच्छेत् त्रिस्थानं रचोत्सुका। पत्यौ गायति सोत्साहं श्रोतव्यं हृष्टचेतसा। गायन्तं च पतिं दृष्ट्वा भवेदानन्दनिवृता। भर्तृ समीपे न स्थेयं सोद्वेगं व्यग्रचित्तया। कलहो न विधातव्यं कलियोगे प्रियस्त्रिया। भर्त्सिता निन्दात्यर्थं ताडितापि पतिव्रता। व्यथितापि भयं त्यक्त्वा कण्ठे गृह्णीत वल्लभम्। उच्चैर्न रोदनं कुर्यान्नैवाक्रोशेच्च तं पति। पलायनं न कर्तव्यः निजगेहाद् बहिः स्त्रिया। उत्सवादिषु बन्धूनां सदनं यदि गच्छति। लब्ध्वानुज्ञा तदा प्रत्युगच्छेदध्यक्षरक्षिता। न वसेत् सुचिरं तत्र प्रत्यागच्छेत् गृहात्सती। प्रस्थानाभिमुखे पत्यौ न सन्मङ्गलभाषिणी। न वार्योऽसौ निषेधोक्ता न कार्यः रोदनं तथा। अकृतोद्वर्तनं नित्यं पत्यौ देशान्तरे गते। वधूर्जीवनरक्षार्थं कर्म कुर्यादनिन्दितं। शुश्रूषयोः पार्श्वे निन्द्रा कार्या च नान्यतः। पत्येहं पतिव्रतां च तयान्येष प्रयत्नतः। दूता प्रस्थापनीयस्य पत्सु क्षेमोपलब्धये। देवतानां प्रसिद्धानां कर्तव्यमुपयाचनम्। एवमादि विधातव्यं सत्यप्रेषितकान्तया। अप्रक्षालनमङ्गानां मलिनाम्बरधारण। तिलकाञ्जनहीनत्वं गन्धमाल्यविवर्जनं। नखरोम्णामसंस्कारो दशनानाममार्जनम्। उच्चैहास्यपरनम्नं परचेष्टाविचिन्तनं। स्वेच्छापर्यटनं चैव परपुंसाङ्गमर्दनम्।
अटनं चैकवस्त्रेण निर्लज्जत्वं यथागति। इत्यादि दोषकथिता योषिता नित्यदुःखदा। निवर्ते गृहकार्याणि हरिद्रालेपनस्तनं प्राच्छल्ये शुचितो येन कुर्यान्मण्डनमुज्ज्वलं। समीपं प्रेयसो गच्छेद् विकसन्मुखपङ्कजा। अनेन नारीवृत्तेन मनोवाग्देहसंयुता। आहूता गृहकार्याणि त्यक्त्वा गच्छेच्च सत्वरं। किमर्था व्यर्था स्वामिन् सम्प्रसादो विधीयताम्। मा चिरं तिष्ठता द्वारे न द्वारमुपसेवयेत्। स्वामित्प्रत्यर्पितं किञ्चित् कस्मैचिन्नः ददात्वपि। सेवयेत् भर्तुरुच्छिष्टमिष्टमन्न फलादिकं। महाप्रसादित्युक्त्वा मोदमाना निरन्तरं। सुखसुप्तं सुखासीनं रममाणं यदृच्छया। आतुरेष्वपि कार्येषु पतिं नोत्थापयेत् क्वचित्। नैकाकिनी क्वचित् गच्छन् न नग्नः स्नानमाचरेत्। भर्तृविद्वेषिणी नारी साध्वी नो भावयेत् क्वचित्। नोलूखले न मूषले न वर्धिन्या दृशदपि। न यन्त्रकेऽपि देहल्य सती चोपविशेत् क्वचित्। तीर्थस्नानार्थिनी नारी पतिपादोदकं पिबेत्। शङ्करादपि विष्णोर्वः पतिरेवाधिकस्त्रिया। व्रतोपवासनियमं प्रतिमुल्लङ्घ्य चरितायुष्य हरते भर्तु मृता नरकमिच्छति। उक्तं प्रत्युत्तरं दधति या नारी क्रोधतत्परा। सुनिशा जायते ग्राम्ये शृङ्गाले निधने वने। स्त्रीणां हि परमश्चैको नियमः समुदारिता। अभ्यर्च्य भर्तुश्चरणौ भोक्तव्यं च सदा स्त्रिया। या भर्तार परित्यज्य मिष्टम् अश्नानि केवलम्। उलूकी जायते क्रूरा वृक्षकोटरशायिनिः। या भर्तार समुत्सृज्य हरश्चरति केवलं। ग्रामे वा सुकरे भूयाद् बल्गुलीया स्ववीर्भुजा। यहुङ्कृतप्रियं ब्रूते सा मूका जायते खलु। सा सपत्नी यः सपत्नीं सदर्शेत दुर्भगा सान्यजन्मनि। दृष्टिविलुप्तभर्तुर्या क्वचिदन्यसमीक्षणे। काणाया वा विमुखी चापि कुरूपा चैव जायते। बाह्यदागतमालोक्यं त्वरिता च जलासने। ताम्बूलैर्व्यजनैश्चैव पादसंवाहनादिभिः। अतिप्रियतरैर्वाक्यैः भर्तारं वया सुसेवते। पतिव्रता शिरोरत्नं सा नारी कथिता बुधैः। भर्ता देवो गुरु भर्ता धर्मतीर्थव्रतानि च। तस्मात् सर्वपरित्यज्य पतिमेकं समर्चयेत्। जीवहीनो यथा देहः क्षीणादशुचिता व्रजेत्। भर्तृहीनं तथा योषित् सुस्नाताप्यशुचित् सदा। अमङ्गलेभ्यः सर्वेभ्यो विधवा ह्यतिमङ्गला। विधवा दर्शनात् सिद्धिर्जातु क्वापि न जायते। विहाय मातरं चैकाम् आशीर्वादप्रदायिनीम्। अन्याशीषमपि प्राज्ञ त्यजेदासी विषोपमं। कन्याविवाहसमये वाचयेद्युरिति द्विजा। भर्तुं संहचरे भूय जीवतो जीवतोऽपि वा। तस्माद् भर्तानुयातव्यो देहवच्छायया स्वया। एवं सत्य सदा स्थेयं भक्तस्पत्यनुकूलया। व्यालग्राही यथा व्यालं बिलादुद्धरते बलात्। एवम् उत्क्रम्य दूतेभ्यो पतिं स्वर्गनयेत् सतिः। यमदूता पलायन्ति सतीम् आलोक्य दूरत। अपि दुष्कृतकर्माणः मुत्सृजे पतितं पतिं। यावत् सोलमसङ्ख्यास्ति तावत् कोट्ययुतानि च। भद्रा स्वर्गसुखं भुङ्क्ते रममाणं पतिव्रता। शीलभङ्गेन दुर्वृत्ता पातयन्ति कुलद्वयं। पितुकुलं तथा पत्यो रिहामूत्र च दुःखितः। अनुयाति न भर्तार यदि दैवात् कथञ्चन। तत्रापि शीलसंरक्ष्यं शीलभङ्गात् पतत्यदा। तद्वैगुण्यात् पिता स्वर्गात् पति पतति नान्यथा। विधवा कबरीबन्धो भर्तुबन्धाय जायते। शिरस्यो वपनं कार्यं तस्मात् विधवया सदा। एकाहार सदा कार्यो न द्वितीय कदाचन। पर्यङ्कशायिनी नारी विधवा पातयेत् पतिं। तस्माद् भूषयनं कार्यं पतिसौख्यसमीहया। नैवाङ्गोद्वर्तनं कार्य न ताम्बूलस्य भक्षणं। गन्धद्रव्यस्य सम्भोगो नैव कार्यस्तथा तया क्वचित्। तर्पणं प्रतिहं कार्यं भर्तुं कुशतिलोदकै। तत्पितुश्चापि नाम गोत्रादिपूर्वकं। श्वेतवस्त्रं सदा धार्यम् अन्यथा रौरवं वर्जयेत्। इत्येवं नियमैर्युक्ता विधवापि पतिव्रता। श्रीनारायण उवाच। नैतादृशा दैवमस्ति किञ्चित् सर्वेषु लोकेषु सदैव तेषु। यदा परिस्तुष्यति सर्वकामान् लभ्यत् प्रकामं कुपितश्च हन्यत्। तस्मादपत्यं विविधाश्च भोगाः शय्यासनान्यद्भुतभोजनानि वस्त्राणि माल्यानि तथैव गन्धा।
स्वर्गे च लोके विविधा च कीर्ति। इति श्री नारद पुराण पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे पतिव्रता धर्म निरूपणं नाम त्रिंशो अध्याय। हरे नमः। उपनयतु मंगलं वा सकल जगन्मंगलालय श्रीमन् दिनकर किरण निबोधित नवनिन्दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। भगवान नारदजीले भन्नुभयो, हे तपोनिधे तपस्वी प्रभु, तपाईले पहिले पतिव्रता नारीको प्रशंसा गर्नुभएको थियो। अब तिनका सबै लक्षण वा स्वभावहरू र बानी व्यवहारहरू बताइदिनुहोस्। अनि सुतजीले भन्नुभयो, हे पृथ्वीका देवता ब्राह्मण हो, यस्ता प्रकारले नारद मुनिले सोधिएका स्वयं प्राचीन मुनि नारायणले पतिव्रताका सबै लक्षणहरू बताउनुभयो। श्री नारायणले भन्नुभयो, हे नारद, पतिव्रता सती नारीहरूको उत्तम अति श्रेष्ठ व्रत किन अब म बताउँछु, तिमी सावधान भएर सुन। मैले भलै पति नराम्रो होस्, कुलतको होस् अथवा भने जस्तो राम्रो सज्जन होस्, रोगी होस्, दुष्ट होस्, क्रोधी होस् अथवा रक्षा होस्, बुढो होस् या पटमूर्ख होस्, लाटो होस्, अन्धो होस् या बहिरो नै होस्, देख्दै डरलाग्दो होस् अथवा दरिद्री होस्, अति लोभी होस्, निन्दनीय होस् अथवा डरपोक होस्, ठगराज होस्, रन्डीबाज नै किन नहोस्, पतिव्रता नारीले हरमेशै बलि र शरीर कर्मले बलि शरीर कर्मले देवतालाई झैँ पतिलाई पूजा गर्नुपर्दछ। कहिल्यै पनि स्त्रीले कुनै हालतमा पनि पतिको विरुद्ध कठोर व्यवहार गर्नु हुँदैन। बालकै होस् अथवा तरुण होस् वा बुढो नै किन नहोस्, नारीले आफ्नो घरैमा पनि स्वतन्त्रतापूर्वक कुनै पनि काम गर्नु हुँदैन। अहङ्कार, घमण्ड अनि काम रतिको प्रबल इच्छा र क्रोधलाई त्यागेर हरमेशा पतिको मनलाई रमाइलो पार्नुपर्दछ। अरू कोही पनि कसैको पनि मन प्रसन्न पार्नु हुँदैन। जो स्त्री अरूहरू कुनै पुरुषको रति इच्छापूर्वक हेर्दा अर्थात् आँखा मड्क्याउँदा अथवा राम्रा राम्रा प्यारा कुराले लोभ्याउँदा अथवा भिडभाडमा धक्का लाग्दा वा धक्क्याउँदा पनि कामको विकारमा प्राप्त हुन्छ। यिनी श्रृङ्ग त्यस्ता नारीका शरीरमा जतिवटा रौँ उम्रेका प्वालहरू बनेका हुन्छन् त्यति हजार वर्षसम्म त्यस्ता नारीहरू स्वर्गमा बस्न पाउँछन् यानि रहन्छन्। अरू पुरुषले धनले लोभ्याउँदा पनि अर्को पुरुषलाई मन वचन र शरीर कामले सेवा गर्दिन यानि भज्दिन भने त्यो नारी लोकको गहना हो। त्यही नै सती, त्यही नै पतिव्रता हो। दूतीले पकाइएकी पनि अथवा जबरजस्ती समातिएकी पनि या राम्रा राम्रा लुगा गहनाले झरझुट्ट पारिदिए पनि सती नारी अर्को पुरुषलाई भज्दै भज्दिन यानि स्वीकार्दै स्वीकार्दिन। जो नारी अरूले हेरिए पनि ऊ उसलाई हेर्दै हेर्दिन, हँसाइए पनि हाँस्दिन, बोलाए पनि बोल्दै बोल्दिन, त्यही नारी नै राम्रो लक्षण भएकी, सही पतिव्रता रूप यौवनले युक्त भएकी अनि गीत गाउनमा र नाच नाच्नमा पनि अत्यन्तै निपुण रहेकी पनि जो नारी आफ्नो अनुरूपको यानि आफू लायकको अर्को पुरुषलाई देखेर कामको विकारमा प्राप्त हुन्न, अर्थात् यससित मजा मार्न पाए त भन्ने सोच्ने, त्यही नारी नै साँच्ची सही सती हो। अत्यन्त राम्रो मस्त तरुण हेर्दै रहर लाग्दो कामिनीहरूको प्यारो डिलडालको अनि पनि परपुरुषलाई जो नारी अँगाल्न चाहन्न त्यही नारी, जो नारीले अँगाल्न चाहन्न त्यही नारी नै महासती हो भन्ने जान्नुपर्दछ। सती नारीहरूका लागि आफ्नो पति बाहेक अर्को देवता मनुष्य गन्धर्व नै भए पनि प्यारो हुँदै हुँदैन। तसर्थ स्त्रीले आफ्नो पतिको अप्रिय काम कहिल्यै पनि गर्दै गर्नुहुन्न। जस्तै जो नारी सधैँ पतिले खाएपछि मात्रै खान्छे, पति दुखित हुँदा दुखित हुन्छे, पति प्रसन्न हुँदा प्रसन्न हुन्छे, परदेश गएको बेला मैला लुगा लाएर पनि नठाटिकन निन्याउरो भएर रहन्छे। अनि जो नारी पति सुतेपछि मात्रै सुत्छे, पति नउठ्दै पहिले नै जाग्दछे, पति मृत्युमा प्राप्त भएपछि अर्थात् मरेपछि आगोमा साथै पस्दछे अथवा सती जान्छे। जो कहिल्यै पनि आफ्नो मनमा अर्को कसैलाई पनि चाहँदै चाहन्न त्यो नारी मात्रै शुद्धता पतिव्रता हो भन्ने ठान्नुपर्दछ। पतिव्रता नारी आफ्नो सासु ससुरामा सधैँ श्रद्धापूर्वक भक्ति गर्ने गर्छ। विशेष गरेर चाहिँ पतिको भक्तिमा मरिमेट्छ। धर्म कार्यमा र धन सञ्चय गर्ने जगेरा गर्ने काममा पनि सधैँ पतिको अनुकूल रहन्छ, अर्थात् पतिको आज्ञा मुताबिक गर्दछ। घरको सरसफाइ आदि घरका कामकाज जो नारी प्रतिदिन तत्पर रहन्छ त्यो सती हो। खेतबाट, वनबाट वा गाउँघरबाट घरमा आएको पतिलाई देख्ने बित्तिकै जुरुक्क उठेर आसन दिएर पानी दिएर स्वागत गर्दछ र सधैँ हाँसेको मुख रहन्छ। समयमा भोजन दिन्थे। खान लागेको पतिलाई यस्तो र उस्तो भनी कुनै अप्रिय कचकचे कुरो सती नारी कहिल्यै बोल्दिन। घरको घरको पत्नीले बसाउन, खुवाउन, दिन, सम्मान गर्न, मिठो बोल्न सदा सर्वदा चतुर हुनुपर्दछ। घर खर्चका लागि पतिले जो धन दिएको छ त्यसैबाट चतुर नारीले घरको काम बुद्धिपूर्वक गर्नुपर्दछ। दान दक्षिणाका लागि दिएको धनबाट लोभले कति पनि बचाउनु हुँदैन। पतिको आज्ञा बिना आफ्ना बन्धुबान्धवलाई पनि धन दिने गर्नुहुन्न। पतिव्रता नारीले अरूसित अनावश्यक कुराकानी गर्नु हुँदैन। कुनै पनि कुरामा असन्तोष गर्नु अथवा अर्काको चालचलनको कुराहरू गर्नु, सङ्गिनीहरूका साथ बसेर अर्काको कुरा काटेर हाँस्नु, कसैसित बेकारमा ज्यादै रिसाउनु, क्रोध गर्नु जस्ता कामलाई त्यागिदिनु पर्दछ। जो जो पति जो चिज जे चिज पति पिउँदैन अनि त्यो वस्तु पनि पति खाँदैन तथा जो चिज वस्तुलाई पतिले छुँदै छुँदैन ती सबै पदार्थलाई सती नारीले त्यागिदिनु पर्दछ। पतिको प्रसन्नताका लागि सतीले सधैँ तेल घस्नु तथा नुहाउनु अनि शरीरमा बुकुवा लाउने काम गर्नु, दाँत माझ्ने काम गर्नु, यी सबै गर्ने गर्नुपर्दछ। हे मुनि नारद, यस त्रेता युगदेखि महिना महिनामा यानि प्रत्येक महिनामा नारीहरू दूषित रगत बग्ने गर्दछ। त्यसबेला पहिला तीन दिनलाई छाडेर मात्रै घरको कामकाजमा त्यो नारी शुद्ध हुन्छ। पर सर्दा नारी पहिलो दिन चाण्डाली समान, दोस्रो दिन ब्रह्मघातिनी समान, तेस्रो दिन धोबिनी समान हुन्छ भनेर बताइएको छ। तसर्थ त्यो नारी चौथो दिनमा मात्र घरको कामकाजका लागि शुद्ध हुन्छ। रजस्वला नारीले 3 रात नबितेसम्म नुहाउनु, गाउनु, रुनु, हाँस्नु आदि इत्यादि गर्नु हुँदैन। दिउँसो सुत्नु र विशेष गरेर दतिउन लाउनु कार्य गर्नु पनि हुँदैन। देवताहरूलाई नमस्कार गर्नु पनि काम त्यागिदिनु पर्दछ। अनि परसरेकी नारीले अर्की रजस्वलाका साथ छुवाछुत अथवा लसपस उसका साथ कुराकानी गर्न पनि त्यागिदिनु पर्दछ। रजस्वला नारीले 3 रात नबितेसम्म आफ्नो मुख कसैलाई पनि देखाउनु हुँदैन। जबसम्म शुद्धि स्नान गर्दैन, नुहाएर शुद्ध हुन्न, तबसम्म आफ्नो बोली पनि कसैलाई सुनाउँदै सुनाउनुहुन्न। रजस्वला नारीले नुहाएपछि पनि अरू पुरुषलाई पहिले हेर्नु हुँदैन। पहिले सूर्य भगवानलाई हेर्नु र त्यसपछि लगत्तै पञ्चगव्य पिउनु पर्दछ। आफ्नो शुद्धिका लागि केवल पञ्चगव्य अथवा दुध मात्रै भए पनि हुन्छ। असल खालका नारीले पटक्कै पछि बताए अनुसार नियमपूर्वक रहनु पर्दछ। यदि नारी गर्भिणी भई भने तबदेखि नै गर्भिणी पालन गर्नुपर्ने नियम तत्पर रहनुपर्दछ। अल्छी नमानिकन प्रयासपूर्वक भए पनि लुगाफाटा गरगहनाले झरझुट्ट भई ठाँटिएर रहनुपर्दछ। हर हमेशै पतिलाई प्यारो लाग्ने काममा लागि पर्नुपर्दछ। हर हमेशै हाँसिराख्नु पर्दछ अनि आफ्नो धर्मकर्ममा लागिराख्नु पर्दछ। सधैँ शुद्ध पवित्र रहनुपर्दछ। आफ्नो गर्भरक्षामा होसियार रहनुपर्दछ तथा गरगहना लाएर राम्रो कपडा लगाएर वास्तुपूजन यानि घरको हेरविचार अनि पनि तत्पर रहने गर्नुपर्दछ। गर्भवती नारीले कहिल्यै पनि दुष्ट कुराहरू अथवा अरू नराम्रा कुराहरू कहिल्यै पनि सुन्नु हुँदैन। कुनै पनि भयङ्कर वस्तु हेर्नु हुँदैन। कुनै पनि डरलाग्दो कथा सुन्नुहुन्न। गुरु वशिष्ठ भन्नुहुन्छ, अत्यन्त तातो खाना पनि खानुहुन्न, अजीर्ण नपच्ने खालको खाना पनि खानु हुँदैन। यस्ता प्रकारको विधिले रहने पतिव्रताले सुन्दर छोरो पाउँछ, होइन भने गर्भपतन हुन्छ। आफ्ना गुणले हीन भएकी अर्की सौतालाई निन्दा गर्नु हुँदैन। ईर्ष्या राग आदिले उत्पन्न भएका डाहा रहे पनि सौताले सौतालाई परस्परमा अप्रिय वचन, गाली गलौज वा अप्रिय काम भुत्ला भुत्ली गर्नु हुँदैन। अर्काका नामको गुणगान गर्नु हुँदैन र अर्काको वर्णन प्रशंसा पनि गर्नु हुँदैन। पतिको टाढा टाढा अर्थात् पतिभन्दा पर नबस्नु, सधैँ पतिको नजिकै बस्ने गर्नुपर्दछ। पतिले देखाएको ठाउँ भुइँमा बस्दा पनि पतिको सामु मुख गरेर बस्नुपर्दछ। स्वतन्त्रतापूर्वक मनमाना चारैतिरका दिशाहरूलाई पल्याकपुलुक गर्दै हेर्नु हुँदैन र परपुरुषलाई पनि हेर्नु हुँदैन। हर हमेशै पूर्वको पति आनन्दपूर्वक पतिको मुख कमललाई मात्र हेर्ने गर्नुपर्दछ। पतिले बताएको कथालाई पत्नीले आदरपूर्वक यानि ध्यान दिएर सुन्नुपर्दछ। पतिले कुराकानी गरिरहेको बेलामा बाठी भएर अगाडि सरेर आफू बोल्नु हुँदैन। पतिले बोलाउँदा नारीले तुरुन्तै जाने गर्नुपर्दछ। पतिले गाइरहेको बेलामा पत्नीले पनि आनन्द मानेर सुन्ने गर्नुपर्दछ। मस्त भएर गाइरहेको पतिलाई स्त्रीले देखेर आनन्द मान्नुपर्दछ। यसरी पतिव्रता स्त्रीले कहिलेकाहीँ पतिले हप्काए तापनि, निन्दा गरे तापनि केही पनि गर्नु हुँदैन। त्यस बखत पनि पतिको अनुमति लिएर मात्रै रक्षकले रक्षित भए पनि यानि साथी साथमा लिएर मात्रै जानुपर्दछ। सती नारीले त्यहाँ पनि धेरै बेर बस्नु हुँदैन, चाँडै नै घर फर्कनु पर्दछ।
पति परदेश जान लाग्दा अमंगल वचन बोल्नु हुँदैन। नजानुहोस्, व्यर्थै किन जानु पर्यो, यस्ता मनाही कुराले पतिलाई रोक्नु हुँदैन। त्यस बखत हिँड्न लागेको बेलामा डाँको छोडेर रुनु पनि हुँदैन। पति परदेश गएको समय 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 विभिन्न कुरा श्रृङ्गार गरेर बस्नु हुँदैन। त्यतिखेर सती नारीले आफ्नो जीवन रक्षाका नारी निन्दित कर्म पनि गर्नु हुँदैन। सधैँभरि सासु ससुराको समीपमै सुत्ने गर्नुपर्दछ। अरू भएका ठाउँमा जानु हुँदैन। पतिको क्षेम कुशल पाउनका लागि दूत पठाउनु पर्दछ र प्रसिद्ध देवताहरूको थानमा गएर मनमन नै तिनलाई सम्झेर पतिको कल्याणको लागि प्रार्थना गर्ने गर्नुपर्दछ। र यस्ता प्रकारले टीका गाजल लाएर चटक्क ठाँटिएर रहनु हुँदैन। सुगन्धित पदार्थ तथा बास्ना आउने कुराहरू त्यागिदिनु पर्दछ। एउटै लुगा लाएर यानि लपेटेर टहल्नु तथा लज्जारहित भएर ढिट भएर हिँड्नु हुँदैन। पतिको पास जाँदाखेरि फक्रिएको कमलको फुल जस्तो प्रसन्न मुख कमल भएकी भएर जाने गर्नुपर्दछ। पतिले बोलाउँदाखेरि हतपत घरको कामकाजहरू छोडेर पति भएको ठाउँमा जाने गर्नुपर्दछ। कहिल्यै पनि एक्लै कहीँ पनि जानु हुँदैन। कहिल्यै पनि अरूले रिस झगडा गरेको ठाउँमा जानु हुँदैन। सती नारीले कहिल्यै पनि ओखलीमा, मुसलमा, कुचोमा, जाँतोमा, कोलुवा, चेपुवा अथवा सङ्घारमा बस्नु हुँदैन। कुनै तीर्थमा गएर नुहाउन चाहने नारीले घरैमा पतिको चरणोदक यानि पतिको पाउ पखालेको पानी पिए पनि हुन्छ। किनकि शङ्कर भगवान भन्दा पनि अथवा विष्णु भगवान भन्दा पनि स्त्रीहरूका लागि पति नै। नारीले पतिको विषयमा नराम्रो कुरा कहिल्यै पनि गर्नु हुँदैन। पतिलाई नराम्रो दृष्टिकोणले कहिल्यै पनि हेर्नु हुँदैन। पतिले जेसुकै भने तापनि पत्नीले राम्रोसँग पतिका कुराहरू मान्नु पर्दछ। पति बाहेक अरूलाई राम्रो तरिकाले हेर्नु पनि हुँदैन। अरूहरूसँग नराम्रो तरिकाले कुरा गर्नु पनि हुँदैन। खाट पलङमा सुत्ने विधवा नारीले आफ्नो पतिलाई स्वर्गबाट तल नरकमा झारिदिन्छ भनिएको छ। त्यसैले पतिको सुख चाहने मानिस महिलाहरू भुइँमा सुत्ने गर्नुपर्दछ। प्रतिदिन पतिलाई कुश तिल जलले पति नभएका महिलाहरूले प्रतिदिन पतिलाई कुश तिल जलले तर्पण दिने गर्नुपर्दछ। पतिका पितालाई र तिनका पितालाई पनि तिनको नाम गोत्र स्वरूप उच्चारण गर्दै तर्पण दिने गर्नुपर्दछ। विधवाले सधैँ सेतो वस्त्र धारण गर्ने गर्नुपर्दछ। सेतो लुगा लाउने गरेन भने मरेपछि नरकमा जानुपर्दछ भनेर बताइएको छ। यस्ता प्रकारले नियमहरूको सहित अर्थात् रहने गरेकी विधवा नारी पनि पतिव्रता नै हो भनिएको छ। अझै नारायणले भन्नुभयो, देवताहरूले सहित भएको सारा लोकभरिका अर्थात् स्वर्गलोकमा र समस्त मनुष्यलोकमा अनि स्त्रीका लागि पतिको समान अर्को कुनै देवता छैन। जब पति प्रसन्न र सन्तुष्ट रहन्छ त स्त्रीले आफ्ना समस्त मनोरथहरू पुराका पुरा प्राप्त गर्दछ। यदि पति रिसाएको छ भने यानि रिसायो भने सबै मनोरथहरू नष्ट हुन्छ अर्थात् भताभुङ्ग हुन्छ भनिएको छ। यदि पति प्रसन्न रहन्छ भने नारी उसबाट पतिबाट सन्तान विविध अनेक प्रकारका भोग शय्या आसनहरू, अद्भुत प्रकारका भोजनहरू तथा रङबिरङ्गका वस्त्रहरू अनि थरीथरीका मालाहरू, त्यस्तै प्रकारले नाना भाँतीका बास्ना आउने सुगन्धित पदार्थहरू र त्यसपछि मनुष्यलोक र स्वर्गलोकमा पनि नाना प्रकारका यश कीर्ति पतिव्रता नारीले प्राप्त गर्दछ। इति श्री बृहद नारदीय पुराणे पुरुषोत्तम मास महात्म्य नन्दिकेश्वरार्थ श्रीनारायण नारद संवादे पतिव्रत धर्म निरूपणं नाम त्रिंशो अध्याय। हरये नमः।